भर्खरै तपाईँहरूले रिङटम चियाबारी फुलबारी होम टाउनमा बनाएको क्वारेन्टाइन सेन्टरको केही झलकहरू हेर्नुभयो है। मगन राई युट्युब च्यानलमा हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई म सुमन राईबाट नमस्कार। अनि आज भन्ने म तपाईँहरू सामु क्वारेन्टाइन बसेर घर फर्किरहनुभएका दुईजना हाम्रो भाइहरू, उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँहरूलाई मगन राई युट्युब च्यानलमा। र तपाईँहरूको परिचय दिनुहोस् न प्रथम।
मेरो नाम चाहिँ अविनाश सुब्बा, गाउँ खरसाङको। र म बिहारबाट 21 दिन अघि आएको कर्मचारी बसेर आज 21 दिन बाद गाउँ आएको छु।
र तपाईँको नाम?
मेरो नाम चाहिँ नयन राई, म फुलबारी
र तपाईँलाई म एउटा प्रश्न गर्न गइरहेको छु, तपाईँहरू कुन ठाउँबाट यहाँसम्म आइपुग्नु भयो?
हामी भन्नुपर्दा चाहिँ बिहारको पूर्वी चम्पारण जिल्ला। विगत 5 वर्षदेखि हामी त्यहाँ एज अ माइग्रेन्ट वर्कर काम गर्दै आइरहेका छौँ।
गाउँसम्मको यात्रामा तपाईँको के कस्तो भयो?
यात्रा भन्नुपर्दाखेरि हामी चाहिँ उता यो चाहिँ मार्चको लकडाउन पश्चात घर आउने धेरै प्रयास गरिरहेको थियौँ, तर त्यसमा सफल भइरहेको थिएनौँ। जसमा कि हाम्रो कालिम्पोङ निवासी, 11 माइल निवासी सबिना म्याम हुनुहुन्छ, उहाँको छत्रछायामा गर्दाखेरि अहिले भन्नुपर्दाखेरि अहिले जस्तो हामी आउने समयमा त्यति यो जुन चाहिँ सुविधा थिएन एउटा ट्रान्सपोर्ट, तर उहाँले सबिना म्यामको चहलमा भनौँ न कि उहाँले सबै डकुमेन्ट्सहरू, जस्तो कि पासहरू निकालिदिनु भयो र हामी त्यहाँदेखि सिधै एउटा बस गरेर तपाईँको सिलगढी जङ्सनमा आइपुग्यौँ। त्यस पश्चात हामीलाई त्यहाँदेखिको जिटिएकै छत्रछायामा जिटिएले नै सोनादासम्म ल्याउने काम गर्यो, जसमा कि आउँदाखेरि सिमलबारीमा हाम्रो खालि एउटा थर्मल टेस्ट हुने काम गरियो। र म सरकारप्रति धेरै नै आभारी छु। एउटा सानो अटोनोमस बडी भएर पनि जिटिएले यत्र ठुलो काम गर्दैछ। तर पनि मेरो एउटा सानो अनुरोध छ है, जसमा कि अहिले जति पनि माइग्रेन्ट वर्करहरू बाहिरबाट आउनुहुँदैछ, त्यसमा चाहिँ एउटा ग्रिन जोन र रेड जोन छुट्याएको छ, जसमा चाहिँ मलाई लाग्छ जस्तै कि ग्रिन जोनबाट आउनेहरूको उहाँको स्वाब टेस्ट भएको छैन, अन्य टेस्ट भएको छैन। तर म एउटा अनुरोध गर्न चाहन्छु जिटिएलाई, यो स्वाब टेस्ट भन्ने कुरो चाहिँ एकदमै नछुट्याई, चाहे ग्रिन जोन होस् चाहे रेड जोन होस् भन्ने एउटा मेरो अनुरोध छ।
यो कोभिड-19 विषय तपाईँ आज हाम्रो दर्शकहरूलाई के कस्ता सल्लाह सुझाव दिनुहुन्छ अलिकति?
सबसे पहिला यो कोभिड-19 भन्ने जुन यो महामारी पुरा देशभरि एज अ पेन्डेमिक भएर गइरहेको छ, यसमा कति हजारौँ पुरा देशभरको, म देशभरको पर्सेन्टेज हेऱ्यो भने निकै 7-8 हजार भन्दा उँभो यसको कारणले मृत्यु भइसकेको छ। र मेरो भनाइ अनुसार यो कोभिड-19 अहिलेको जुन स्थिति छ, यसमा यो स्थिति चाहिँ यस्तो छ भने कि जुन यो कोभिड-19को जुन यो इन्क्रिजमेन्ट, मतलब यो जुन यो डिजिज फैलिनुमा जुन यो इन्क्रिजमेन्ट हुँदैछ, यो धेरै एकदम ऱ्यापिड प्रोसेस हुँदैछ। तर जुन त्यो ऱ्यापिड प्रोसेसमा जसरी मान्छेहरू आफ्नो आत्मनिर्भरले या कोसिसले जसरी यो रिकभर भएर आउनु हुँदैछ, फर्किनु हुँदैछ हस्पिटलबाट, त्यो एकदमै हाम्रो लागि खुसीको कुरा हो। यसले हामीलाई के भनेर बुझिन्छ भने जुन हाम्रोमा अगर हामीले रिपोर्टमा टेस्ट गर्दा कोरोना भाइरस पोजिटिभ आयो भने पनि हामी अत्तालिएर के गरेर त्यस्तो केही गरेर हामी प्यानिक हुने केही त्यस्तो चिज छैन। यो मजाले हाम्रो यहाँ यो दार्जिलिङ भेलीमा पनि आजसम्म 80 भन्दा ज्यादा पोजिटिभ केसेस निक्ल्यो, तर तिनीहरूको मजाले तर सिलगढीमा टेस्ट गरेर मजाले फेरि 2-3 पल्ट टेस्ट गरेर नेगेटिभ पाएर मजाले अहिले त उनीहरू घर फर्किँदैछ। यो हाम्रो धेरै खुसीको कुरा हो। र जुन अहिले यो यस्तो सिचुएसनमा, स्थितिमा हामीले यो एकदम जागरुकता भएर अब यो जुन कोरोना भाइरस हाम्रो यो विश्व यो 21औँ शताब्दीमा 2020मा आयो, यसले हाम्रो पुरा दुनियाँको जुन हाम्रो मान्छेको सोच छ त्यो नै बदलेर जानेछ। किनभने अब यो जुन भाइरस यो भविष्यमा यो 2 लाखबाट 0 त हुने होइन, 2 लाखबाट 0 त इम्पोसिबल हो। र यसले हामीलाई यो सिकाएर जान्छ कि अब हामी जुन कमिङ फ्युचरमा कसरी हाम्रो हाइजेनिक, कसरी हाम्रो साफसफाइ, यो सबै कसरी भएर बाँच्नुपर्ने, यो सिक्ने हाम्रो समय आएको छ। अब हामी कोहीसँग भाइरससँग डराउनु पर्दैन, होइन, डराउनु पर्छ, जोगिनुपर्छ, तर हामी आफूलाई नै सेफ्टी राखेर, सुरक्षित राखेर, सफा राखेर यो सब जुन हामीलाई सरकारले प्रोसिडियर दिएको छ त्यो अनुसारले हामीले अगाडि यो भाइरसको बारेमा सेफ्टी गरेर लानुपर्छ।
अहिले घडी तपाईँको स्वास्थ्यबारे सोध्नुपर्दा हालैमा कोभिड-19 सम्बन्धी कुनै पनि लक्षणहरू महसुस गर्नुभएको छ कि छैन?
अहिले मलाई भन्नुपर्दाखेरि जुन चाहिँ यो मेरो 22 दिनको क्वारेन्टिनमा अहिलेसम्म त्यस्तो लक्षणहरू त केही छैन है। यदि लक्षण भएको भए म सायद भन्ने पनि थिएँ होला। र यदि जति पनि क्वारेन्टाइनमा बस्नु भएको छ अहिलेसम्म, उहाँहरूलाई म यही सूचित गर्न चाहन्छु कि कुनै प्रकारको पनि सिम्टम्स यदि देखा परे तुरुन्तै तपाईँहरूको स्वास्थ्यकर्मी होस् चाहे प्रशासन होस्, उहाँलाई इन्फर्म गरे राम्रो हुनेछ। किनभने यो जुन चाहिँ भाइरस छ, यो भाइरसको बाँच्ने चान्सेस ज्यादा भएको कारणले गर्दाखेरि यदि तपाईँले समयमा नै चिकित्सा गर्नुभयो, ट्रिटमेन्ट लिनुभयो भने अवश्य तपाईँ सफल हुनुहुन्छ।